केन्द्रीय कार्य समितिका अध्यक्ष श्रद्धेय गुरु मदनमान श्रेष्ठज्यू, त्यसै गरी गणित शिक्षा परिषद केन्द्रीय महासचिव रमेश प्रसाद ओस्तीज्यू, त्यसै गरी गणित शिक्षा परिषद गण्डकी प्रदेशका अध्यक्ष चिन्तामणि शर्माज्यू, त्यसै गरी प्रविधि मैत्री समाज नेपालका केन्द्रीय अध्यक्ष भूपति बस्यालज्यू, त्यसै गरी हाम्रो कार्यक्रमलाई एकदम हाम्रो कार्यक्रमको साख र गरिमालाई उचाइमा पुर्याउनको लागि सहयोग पुर्याउनुभएका आदरणीय सहजकर्ताज्यूहरू, उहाँहरूको नाम उच्चारण गर्दा नै हामीलाई एक किसिमको ऊर्जा मिल्दछ। Professor doctor Kanhaiya Jha, Dean KU School of Science, त्यसै गरी खुला तथा दूर सिकाइ केन्द्रका उपनिर्देशक त्रिभुवन विश्वविद्यालयका श्रद्धेय गुरु डाक्टर वेद प्रसाद ढकालज्यू, त्यसै गरी मास्टर ट्रेनर्स अफ ट्रेनर्स हरिनारायण उपाध्यायज्यू, त्यसै गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रका प्राविधिक अधिकृत श्यामप्रसाद आचार्यज्यू, त्यसै गरी सहजकर्ताकै रूपमा रहनुभएका आदरणीय रेशम कोइरालाज्यू, उहाँ प्रह हुनुहुन्छ कालिका मावि देवचुली 9 चाहिँ नवलपरासीको, त्यसै गरी आदरणीय गुरु जगन अधिकारीज्यू, माधव प्रसाद गौतमज्यू, मोती प्रसाद रिजालज्यू, मोहन कलवारज्यू, चुडामणि कण्डेलज्यू, नरदेव नेउपानेज्यू, सुमित्रा लम्सालज्यू, श्याम शर्मा भूषालज्यू, तीर्थ कणेलज्यू र चन्द्रदेव तिवारीज्यू। म आवश्यकता अनुसार पछिल्लो कार्यक्रममा उहाँहरूलाई पूर्ण रूपमा सम्बोधन गर्ने नै छु। म समय व्यस्तताको कारणले गर्दाखेरि यो कुरालाई अलिकति अगाडि बढाउन गइरहेको अनुमति अनुरोध पनि गर्दछु र क्षमा प्रार्थी पनि छु हजुरहरूप्रति। र यो कार्यक्रम अध्यक्षताको आसन ग्रहण गर्दै सबै उपस्थित हुनुभएका अतिथिज्यूहरू, विद्वत वर्गहरूलाई कार्यक्रममा स्वागत गर्दै हजुरहरूको उपस्थिति, हजुरहरूको प्रस्तुतिले हामीलाई थप ऊर्जा मिल्नेछ र गणित शिक्षण सिकाइ सहजीकरणलाई एउटा उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुराको जानकारी गराउँदै आज हाम्रो पहिलो सेसनको कार्यक्रममा श्रद्धेय गुरु खुला तथा दूर सिकाइका उपनिर्देशक त्रिभुवन विश्वविद्यालयका श्रद्धेय डाक्टर वेद प्रसाद ढकालजीले आफ्नो प्रस्तुति राख्नुहुनेछ भने उहाँको 40 मिनट, करिब 40 मिनटको प्रस्तुतिपछि हामी लगत्तै समापन समारोहमा जोडिने कुरा जानकारी गराउँदै हजुरहरूले पूर्ण रूपमा पुरै समय हाम्रो कार्यक्रममा रहेर पुरै अवलोकन गरेर हामीलाई थप पृष्ठपोषण प्रदान गरिदिनु हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै आजका कार्यक्रम सञ्चालक श्रद्धेय श्री भरत प्रसाद जैसीज्यूलाई आजको कार्यक्रम अगाडि बढाउनु हुनको लागि अनुरोध गर्दछु।
हामीले फरक फरक दिनमा फरक फरक विषयवस्तुहरू सिक्ने क्रममा अगाडि बढ्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले विभिन्न आदरणीय व्यक्तित्वहरूलाई पाएका छौँ, जसले हामीलाई एक खालको ऊर्जा प्रदान गरेको छ र यो ऊर्जाबाट हामीले।
धन्यवाद, नमस्कार।
धन्यवाद। गणित शिक्षा परिषद नवलपरासी बर्दघाट सुस्ता पूर्वका अध्यक्ष होमनाथ नेउपाने सर। आजको कार्यक्रममा आजको छैटौँ दिनको आजको कार्यक्रम डिजिटल पेडागोजी सम्बन्धी कार्यक्रम प्रस्तुत गरिदिनु हुन खुला तथा दूर सिकाइका उपनिर्देशक त्रिभुवन विश्वविद्यालयका आदरणीय म्याथमेटिक्सका प्रोफेसर श्रद्धेय गुरु वेद प्रसाद ढकाल सरलाई आफ्नो प्रस्तुति अगाडि बढाउनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
नमस्कार भरतजी, thank you very much. कार्यक्रम आज धेरै नै भव्य रहेछ। मैले त सोचेको थिइनँ, यो बिचमा हजुरसँग त्यति कन्ट्याक्ट पनि भएन। त्यसैले यति ठुलो कार्यक्रममा सबैभन्दा पहिला त मलाई आफ्नो प्रस्तुति गर्न जुन मौका दिनुभयो त्यस मौकाप्रति यस युनिटलाई, कार्यक्रम सञ्चालक युनिटलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित आदरणीय मेरा गुरु काउन्सिल अफ म्याथ एजुकेसनका अध्यक्षज्यू श्रद्धेय गुरु प्रोफेसर डाक्टर मदनमान श्रेष्ठज्यू र धेरै मैले आदरणीय मैले मान्नुपर्ने गुरुहरूलाई उहाँहरूको नाम मैले सुनेको छु। तपाईँहरूको भर्खरको प्रस्तुतिबाट सबैको नाम मैले सम्बोधन गर्न थालेँ भने धेरै समय लाग्छ। त्यसैले सम्पूर्ण गुरुहरूलाई उच्च सम्मानका साथ सम्बोधनलाई यथावत राख्दै म मेरो प्रस्तुति सुरु गर्न हजुरहरूसँग अनुमति माग्दछु। र अब म स्क्रिन सेयर गर्छु।
ए होइन, म त फेरि फोनमा व्यस्त थिएँ सर, त्यता के के भयो मैले सुन्दै सुन्दिनँ, 2 मिनट भयो म जोडिया त।
स्क्रिन देख्नुभयो?
ए त्यो त मैले सोधेँ।
देखियो, देखिएको छ, स्पष्ट
सर, देखेछौँ सर।
हस्, ल अब म हस् सबै आदरणीय गणित
देखिएको।
होइन, कहाँ आफै गर्ने, त्यसपछि तपाईँको हजुरको देखावटी
शिक्षासँग सम्बन्धित यति दिग्गज महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग बसेर मैले आफ्नो कुराहरू सेयर गर्न पाउँदा धेरै खुसी पनि अनुभूति भएको छ।
अनि अहिले।
र म चाहिँ वास्तवमा प्रोफेसर होइन, अघि तपाईँले प्रोफेसर भन्दै हुनुहुन्थ्यो, मेरो डिजाइनेसन चाहिँ म लेक्चरर नै हो, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा कार्यरत छु।
होइन, म छोडिदिन्छु सर, अब यो कुरा केही गर्न सकिँदैन सर।
आज म हजुरसँग कुरा गर्ने टपिक चाहिँ डिजिटल पेडागोजी हो।
ए होइन, अब उनीहरूलाई पनि सकिन्छ सर।
वास्तवमा यो अहिलेको हाम्रो कन्टेक्स्टसँग चाहिँ अलिकति मिल्दो जुल्दो पनि छ
अब तपाईँको पनि भोलि बिहान अब हाम्रो गोर्खाको बिहानको प्रोग्राम बेलुका जानु भएको छ सर, भोलिबाट नै।
र मेरो प्रस्तुति अराउन्डमा आधा घन्टा जतिहरूसँग छलफल गर्छु, किनकि आजको यो कार्यक्रमको गरिमालाई पनि ध्यानमा राख्दै धेरै लामो प्रस्तुति म गर्दिनँ हजुरहरूसँग।
अनि त्यसपछि अब तपाईँ पनि भोलिबाट बेलुका नजोडिने भयो अब भयो भने अनि त्यसलाई अलिकति तदारुकताका साथ भने सबै साथीहरू त्यहीँ जोडिन्छन्।
र एउटा रिक्वेस्ट के गर्छु भने हजुरहरूले प्लिज आफ्नो माइक्रोफोन चाहिँ म्युट गरिदिनु हुन अनुरोध गर्छु। र at any point of my presentation मैले प्रस्तुति गरिरहँदाखेरि कुनै पनि बेला हजुरलाई बोल्नु पर्यो, सोध्नु पर्यो भने चाहिँ विदाउट एनी हेजिटेसन मलाई इन्टरप्ट गरेर आफ्ना कुरा सोध्न अथवा जिज्ञासा राख्न अनुरोध पनि गर्दछु।
अहिले यो आफ्नो जोडिहाल्यो। अब सरको पनि सोधेँ मैले, यता इन्ट्रेस्टिङ छ भने यता जोडी। हजुर हजुर, हस्।
मोबाइल।
मैले एउटा रिक्वेस्ट गरेँ, प्लिज सबैजनाले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला if you are not speaking. Thank you.
Sir हजुरको अनम्युट गर्नु होला सर, मैले म्युट अल गरेको छु। पेज सर हजुरको अनम्युट गरिदिनु होला।
म अनम्युट गर्छु, त्यसरी म्युट गर्नु परेको बेलामा। हस् हस्, thank you. So अब म सर्टली मेरो प्रस्तुति सुरु गर्छु। हामी सबै मोरलेस मलाई लाग्छ धेरैजना चाहिँ टिचिङ प्रोफेससँग, यो टिचिङ पेसासँग सम्बन्धित नै छौँ। त्यसैले पेडागोजी चाहिँ हाम्रो दैनिक दिनचर्याको कर्मकाण्डी हो। त्यो एउटा प्रोसेस हुन्छ, त्यसको रूप चाहिँ हामी त्यसलाई पेडागोजी भन्छौँ। कसैले प्रोफेसनलाई पढेरै आउनु भएको हुन्छ भने कसैले भोगेर सिक्नु भएको हुन्छ। त्यसैले ज्ञान आर्जन गर्ने विभिन्न माध्यमहरूमध्ये एउटा पढाइ हो भने अर्को चाहिँ भोगाइ पनि हो। त्यसैले हामी सबैलाई पेडागोजीको त्यो फिलोसफिकल आइडिया नभए पनि काम गर्ने हिसाबले हामी यसमा धेरै नै परिचित छौँ भन्ने मैले महसुस गरेको छु। अब यो पेडागोजी चाहिँ के हो भनेदेखि एउटा शास्त्र हो, यो पनि छुट्टै एउटा डिसिप्लिन हो। धेरै मान्छेहरूले यो मेडिसिन एउटा डिसिप्लिन हो, मेडिकल इन्जिनियरिङ एउटा डिसिप्लिन हो, ह्युमेनिटिज एउटा डिसिप्लिन हो, गणित एउटा डिसिप्लिन हो भने जस्तै यो पेडागोजी आर्ट अफ टिचिङ पनि छुट्टै एउटा विधा नै हो। यसको पनि आफ्नो एउटा अस्तित्व छ, एक्जिस्टेन्स छ। जसरी हामी अन्य विधामा जस्तै गणितमा होइन, अब नेपालीमा, इकोनोमिक्समा अथवा ह्युमेनिटिजमा, इन्जिनियरिङमा, मेडिसिनमा जसरी हामी एकाडेमिक डिग्री प्राप्त गर्दछौँ, त्यो पेडागोजीमा पनि त्यो डिग्री प्राप्त हुने गर्छ। यसमा पनि विभिन्न तहको पढाइ हुन्छ र यो पढाइमा चाहिँ खास गरी कसरी यो मानव दिमागले, ह्युमन माइन्डले चाहिँ ज्ञान कसरी आर्जन गर्छ, मानिसले कसरी सिक्छ भन्ने कुरालाई यसले खास गरी डिल गर्छ। त्यसैले हामी यसलाई लर्निङ साइन्स पनि भन्छौँ। तर अब यो लर्निङ साइन्स भएको हुनाले यो अन्य अन्य विधा जस्तो उदाहरणलाई हाइड्रोजन र अक्सिजन मिसाएपछि के बन्छ हामी पहिले नै भन्न सक्छौँ हो। त्यस्तो तरिकाले यो माइन्डले चाहिँ कसरी सिक्छ भन्ने कुराको क्रिस्टल र क्लियर आइडिया भन्ने छैन। सिक्ने विभिन्न तौर तरिकाहरू हुन्छ, यसका थुप्रै फिलोसफिकल स्ट्यान्ड पोइन्ट्सहरू छन्। जस्तै हार्ड साइन्समा जुन जुन कुरा हुन्छ हामी पहिले नै प्रेडिक्ट गर्न सक्छौँ, त्यस्तो चाहिँ यो लर्निङ साइन्समा गर्न सकिँदैन। त्यसैले यसको महत्त्व चाहिँ झन् बढी छ। यो पेडागोजीलाई आजभोलि सामान्यतया तिनवटा लेयरमा हेर्ने गरिन्छ यो आर्ट अफ टिचिङलाई। एउटा चाहिँ हामी एज सच पेडागोजी नै भन्छौँ, जसलाई चाहिँ लर्नर इन्डिपेन्डेन्ट हुने र टिचर चाहिँ ड्रिभन हुने एक्टिभिटिजहरूको सङ्गालो मानिन्छ। सामान्यतया यो साना साना कक्षाहरूमा काम लाग्छ, जहाँ हाम्रा भाइ बहिनीहरूलाई सबै कुरो थाहा हुँदैन। यो मैले नपढे के हुन्छ भन्ने कुरो थाहै हुन्न उनलाई, उनले सकेसम्म पाए त खेल्नै खोज्छन्। त्यस्तो बेलाका भाइ बहिनीहरूलाई चाहिँ जसमा कन्सिक्वेन्स थाहा हुँदैन, त्यस्ता भाइ बहिनीहरूलाई हामी शिक्षकले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनभने उनलाई what is wrong what is right थाहै हुन्न। त्यसैले फ्युचरमा हुने कन्सिक्वेन्सेसको आधारमा हामीले धेरै कुराहरू टिचरबाट कन्ट्रोल गर्छौँ र यो साना साना तहमा बढी प्रयोग हुन्छ। मिडल स्कुलमा गइसकेपछि चाहिँ हामी विद्यार्थीको सहभागितालाई पनि स्पेस दिन्छौँ, लर्निङ एक्सपेरियन्सलाई पनि ठाउँ दिन्छौँ र हामी उनीहरूको इक्वल पार्टिसिपेसनलाई पनि उत्तिकै महत्त्व दिन्छौँ। विद्यार्थी पनि ज्ञानको भण्डार हो, उनीहरूले पनि ज्ञान जेनेरेट गर्न सक्छ। हाम्रा विद्यार्थी साथीहरू सबै भुस होइनन् है, हामी मास्टरले पनि केही सिक्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो मिडल लेभलको Art of science, art of teaching utilize हुन्छ, जसलाई हामी एन्ड्रागोजी भन्छौँ। यो खास गरी एडल्ट लर्निङ हो। यसमा चाहिँ हामी दुईवटा कुरालाई अलिक धेरै ध्यान दिन्छौँ। म हजुरलाई एउटा निवेदन गर्छु, दुईवटा कोटेसन म सुनाउन चाहन्छु। यसमा चाहिँ के हुन्छ भने हामीले अहिलेसम्म चाहिँ कक्षा कोठाको नेता भनेको हामी मास्टरलाई मान्ने गर्छौँ। मास्टरले जे भन्छ त्यो विद्यार्थीले मान्ने हो। अनि सिक्ने सिकाउने तौर तरिकाको बोस भनेको चाहिँ हामी मास्टर हो भन्ने ठान्छौँ। तर एक्चुअली यसमा हुन्छ के भन्दाखेरि each student must be a leader of their learning. विद्यार्थी चाहिँ आफ्नो सिकाइको नेता आफै हुनुपर्छ। अनि हामी master, each teacher must be a learner of their teaching. अनि हामीले चाहिँ के बुझ्नुपर्छ भने हरेक दिनको शिक्षणबाट हामीले केही न केही सिक्नुपर्छ। हामी मास्टरले कि मैले आज विद्यार्थीलाई के कुरो राम्रो गर्न सकेँ, आज मेरो कुन चाहिँ फर्मुलाले प्याटर्नले राम्रो काम गर्यो, आज मेरा विद्यार्थी कति खुसी भए, मैले सोचेको इन्टेन्डेड लर्निङ आउटकम कति पुरा गर्न सकेँ भनेर आफ्नो टिचिङबाट हरेक दिन हामी मास्टरले चाहिँ सिक्नुपर्छ। अनि विद्यार्थी चाहिँ उसको लर्निङलाई कता लैजाने, उसको लर्निङलाई उसले कसरी म्यानेज गर्ने, उसले आफूलाई सेल्फ रेगुलेट कसरी गर्ने भन्ने कुराको नेता चाहिँ विद्यार्थी आफै हुनुपर्छ। सो सुन्दा अलिकति उल्टो लाग्छ, तर रियालिटीमा चाहिँ यही सत्य हो। Teacher must be a learner of the teaching, student must be a leader of their learning. So अलिक पछाडि आएपछि खास गरी यो अलिक माथिल्लो तहमा प्रयोग हुन्छ, जसलाई हामी हेउटागोजी भन्छौँ। यो चाहिँ युनिभर्सिटी एजुकेसन अथवा अलि माथिल्लो तहको एजुकेसन, जसमा चाहिँ लर्नर आफै प्रोएक्टिभ हुनु पर्यो, भनेको आफ्नो जर्नी चाहिँ आफैले क्रिएट गर्नु पर्यो र खास गरी त्यस्तो खाले सिकाइ चाहिँ बढी डिस्कभरी ओरिएन्टेड हुनु पर्यो। नयाँ ज्ञानको उत्खनन गर्ने भन्छौँ नि हामी, इनोभेसन भन्छौँ यसलाई खास गरी। फेरि इनोभेसन भनेको एकदम आकाशकै तारा झार्ने भनेको चाहिँ होइन। इनोभेसन भनेको संसारमा धेरै अल्टरनेटिभ्सहरू छ हरेक कुरामा, एमङ the several alternatives कुनै एउटा अल्टरनेटिभ्स आफैले बनाउने भनेको हो, आफ्नो अल्टरनेटिभ आफैले बनाउने। त्यसैले यो चाहिँ अलि रिसर्च तहको स्टडीमा बढी प्रयोग हुन्छ। अब हाम्रो आजभोलिको कन्टेक्स्ट जोडौँ। अब अहिले धेरै जसो स्थितिमा चाहिँ यो अनलाइन क्लास भनेर हामीले धेरै चर्चा परिचर्चा पनि सुन्छौँ। यो वास्तवमा हामीले अहिले हामी धेरै यसमा साक्षात्कार पनि भइसकेका छौँ। यो मान्छेले कसरी सिक्छ, ह्युमन माइन्डले कसरी लर्न गर्छ र कसरी सिकाउने भन्ने बारेमा ठुल्ठुला तिनवटा क्लासिकल थट्सहरू छन्। एउटा चाहिँ जसलाई हामीले बिहेभियरिजम भन्छौँ, त्यसमा चाहिँ के हुन्छ भने स्टिमुलस एन्ड रेस्पोन्स, यसलाई चाहिँ प्राइम सोर्स अफ नलेज भनिन्छ। प्राइम सोर्स, ज्ञानको प्रमुख भण्डार भनेको चाहिँ स्टिमुलस र रेस्पोन्सको कनेक्सन हो भनेर त्यो बिहेभियरिजम भन्ने सिकाइ सिद्धान्तले भन्छ। त्यस्तै अर्को एउटा सिकाइ सिद्धान्त छ जसलाई हामी कग्निटिभिजम भन्छौँ, जसले चाहिँ इन्टेलेक्ट, यो माइन्डलाई चाहिँ प्राइम सोर्स अफ नलेज भन्छ।
नमस्कार। ठिकै छ, ठिकै छ। तपाईँको के छ हालखबर?
र उसले चाहिँ के भन्छ भने सिकाइ चाहिँ इनपुट, प्रोसेस र आउटपुटमा एक्जिक्युट हुन्छ भन्छ। त्यसै गरी अर्को एउटा सिकाइ सिद्धान्त जसलाई हामी कन्स्ट्रक्टिभिजम भन्छौँ, जसले चाहिँ सिकाइ भनेको एक्सन, रिफ्लेक्सन र सोसियलाइजेसन भनेको अन्तर्क्रियाबाट हुन्छ भन्छ।
त्यही त, अनि हिजो मलाई फोन गर्नुभएको थियो, अनि म त प्रोग्राम चलिरहेको थिएँ, पछि फोन आउने बेला फोन व्यस्त हुनुभएको थियो।
र उसले सबभन्दा ठुलो भ्याल्यु चाहिँ ह्युमन लेभलको इन्टरेक्सनलाई दिन्छ।
अरू ठिकै छ के?
अब त्यसभन्दा पछाडि रिसेन्टली यो खास गरी 2005बाट अर्को एउटा फिलोसफी थपिएको छ।
हजुर हजुर,
हुन त त्यसले लर्निङ साइन्सको लर्निङ थ्योरीकै ग्राउन्ड बनाइसकेको चाहिँ छैन, तर एकदम स्ट्रङ डिबेटमा छ, जसलाई हामी कनेक्टिभिजम भन्छौँ।
आवाज सानो आएछ। ए होइन, भिडियो तपाईँले गर्नुभएको होला।
खास गरी जर्ज सिमन र स्टेफेन डाउन्सले चाहिँ यसको बढी वकालत गरेका छन्। उनीहरूले अहिले के भन्छन् भने ज्ञान भनेको वस्तुमा हुन्छ र ज्ञान चाहिँ सोर्स गर्ने प्रमुख माध्यम भनेको नोट्सहरू हो।
अनि के गर्छ त गाउँको हालखबर?
यो खास गरी टेक्नोलोजीले जब यो संसारका सबै आयामहरूलाई लिड गर्न थाल्यो, हरेक कुरामा टेक्नोलोजी अलिक बढी हाबी हुन थाल्यो, त्यसपछि यो कनेक्टिभिजम चाहिँ अलिक बढी चर्चामा आयो।
होइन, यो गाउँमै वाइफाई पुगेको रहेछ, म बिर्सेँ हजुरले। बिहान।
र यसले के भन्छ भने अबको इन्टरेक्सन भनेको चाहिँ ह्युमन लेभलभन्दा माथि गइसक्यो। अब हामी वस्तुसँग इन्टरेक्ट गर्न सक्छौँ, अब्जेक्टसँग इन्टरेक्ट गर्न सक्छौँ र अब्जेक्टसँगको इन्टरेक्सन पनि त्यति नै महत्त्वपूर्ण हो सिकाइमा भन्ने कुरालाई यसले बढी वकालत गर्छ। तर अब अहिले हामीले अनलाइन क्लास चलाइरहँदा हामी के देख्छौँ भने हाम्रो परम्परागत जुन एउटा पद्धति छ, हाम्रो माइन्डसेट र हाम्रो कर्मकाण्ड, त्यसलाई हामीले स्विच गर्न सकिरहेका देख्दैनौँ। हामी धेरै चाहिँ के भन्छौँ भनेदेखि चट्ट कम्प्युटरको स्क्रिन अगाडि बस्यो अनि आफूले पावर पोइन्ट बनाउने हो कि किताब छेउमा राख्ने हो अनि सर पढ्यो। अब 10 मिनट 15 मिनट कति पढ्नुपर्ने हो, मजाले किताब पढेपछि अथवा पावर पोइन्ट स्लाइड देखाएपछि ल अब मेरो कक्षा सकियो बाबु, अब तिमी पढ, जाँचको लागि तयारी गर। हाम्रो एकजना आदरणीय सरले त के भन्नुभएको थियो भने यो गजब चिज रहेछ यो जुम र टिम भने त आहा, अलि पहिला किन आएन भन्नुभएको थियो। किन सर त्यस्तो भनेको त पहिला पहिला फिजिकली पढाउँदाखेरि क्याम्पसमा 150 दिन पढाउन जानु पर्थ्यो हेर्नुहोस्। अहिले त मैले त मेरो कक्षा 40-50 दिनमा त ट्वाक्क फ्रिली सकाइदिएँ हेर्नु, कति गजब। स्क्रिनमा चट्ट अगाडि बस्यो, खर्र पढ्यो, यो त गजब हुँदो रहेछ नि सर, यो त पहिले आउनुपर्ने चिज रहेछ भन्नुहुन्थ्यो। सो हामीले के सम्झिराखेका छौँ भनेदेखि चाहिँ यो मजाले पावर पोइन्ट खोलेर किताब खोलेर सर पढेपछि त सिकाइ त भइहाल्यो, कोर्स त सकिहाल्यो भन्ने हामी धेरैजनासँग अहिले पनि माइन्डसेट छ। भनेको हामीले भनिदिएपछि सिक्नेले फेरि सिकिहाल्यो भन्ने छ। Actually which can not be true है। अब गलतै हो त म भन्दिनँ, सोच्नुपर्छ भन्छु। अब यसमा यो अहिलेको कन्टेक्स्टलाई ध्यानमा राखेर खास गरी मैले अहिले भर्खर निवेदन गरेँ, यो 2005 भन्दा पछाडिको सिलसिलामा चाहिँ ठुलो डिबेटमा अहिले एउटा नयाँ फ्रेमवर्क तयार भएको छ। यो फ्रेमवर्क चाहिँ 2005 पछाडि र 8 पछाडि अलिक बुलन्द भयो। यो फ्रेमवर्क भनेको चाहिँ टिप्याक फ्रेमवर्क भनेर हामी यसलाई चिन्छौँ। हजुर धेरैजना योसँग परिचित पनि हुनुहुन्छ होला। यसले चाहिँ के भन्छ भनेदेखि यो हुन चाहिँ सुलमानको 1986 को पेडागोजिकल कन्टेन्ट नलेजमा आधार भएर विकास भएको हो। यसले के भन्छ भने मास्टर हुने हो भने, शिक्षक हुने हो भने तिन चारवटा कुराहरूमा ध्यान दिनुपर्छ भन्छ। म बिस्तारै निवेदन गर्छु। अब पहिलो कुरा यसले के भन्छ भने मास्टर हुनलाई चाहिँ कन्टेन्ट नलेज चाहियो, त्यो त हामी सबैले स्वीकार्छौँ। त्रिभुज के हो भनेर पढाउने हो भने त त्रिभुजको डेफिनेसन थाहा पाउनु पर्यो, त्रिभुज कस्तो खाले वस्तु हो थाहा पाउनु पर्यो, कुन त्रिभुज हो कुन होइन भन्ने थाहा पाउनु पर्यो। सो ट्रायङ्गल जुन कन्टेन्ट छ त्यो त थाहा हुनै पर्यो एउटा, त्यसलाई हामी कन्टेन्ट नलेज भन्छौँ। अर्को चाहिँ के भन्छ भने त्रिभुज आफूले त जानियो, मैले आज सपनामा सर एकदम आकाशमा एकदम चरा उडेको, स्वर्गका अप्सराहरू आएर मजाले नाचेको देवी देवताहरू देखेँ, सपनामा देखेँ क्या, बडा सुन्दर ठाउँ थियो, त्यो मैले देखेँ। अब मैले देखेको चिज तपाईँलाई मैले भन्नु पर्यो, देखाउनु पर्यो, मैले कस्तो चिज देखेँ। तपाईँलाई देखाउने चिज चाहिँ त्यो चाहिँ फेरि अर्को कला हो। मान्छेले आफूले सबै चिज देखाए अर्कालाई देखाउन सक्दैनन्। हेर्नुहोस्, धेरैले आफूले देखाएको कुरा अर्कालाई देखाउन सक्ने पनि एउटा क्षमता हो। त्यो क्षमतालाई चाहिँ हामी पेडागोजिकल स्किल भन्छौँ। जुन कन्टेन्ट तपाईँसँग छ, उदाहरणलाई त्रिभुज, त्यो के भन्यो भने विद्यार्थीले बुझ्छ, त्रिभुज कताबाट सुरु गर्नुपर्छ, अनि कुन चिज त्रिभुज हो भन्नुपर्छ, कुन चिजलाई त्रिभुज होइन भन्नुपर्छ, मैले कसरी सुरु गर्ने, विद्यार्थीलाई सुरुमा कस्तो प्रश्न सोध्ने, कुन एक्टिभिटी गराउने, कताबाट छिर्ने, कताबाट निस्किने, यी सबै कर्मकाण्डी कुराहरूलाई हामी पेडागोजी भन्छौँ। त्यो पनि स्किल हुनुपर्ने रहेछ। र अहिलेको कन्टेक्स्टमा चाहिँ अब यो दुवै कन्टेन्ट र पेडागोजी, यो दुवैलाई लिड गर्ने खाले टेक्नोलोजी भनेको अब ज्ञान, पहिला हामी ज्ञान माया, माया भनेको चाहिँ एउटा भावना हो, एब्स्ट्र्याक्ट चिज हो। अहिले हजुर धेरै यहाँ आदरणीय सरहरू पनि हुनुहुन्छ, धेरै सर आदरणीय सर म्यामले गणित, यो ठुल्ठुलो गणित त यति एब्स्ट्र्याक्ट हुन्छ त्यो त बुझ्ने होइन, फेरि कण्ठ गर्ने मात्रै हो। गणित पनि कहीँ बुझेर साध्य हुन्छ? ठुल्ठुला म्याथमेटिसियनले गणित बनाउँदा के सब बुझेर बनाएका हुन्, देखेर बनाएका हुन्? यसको आफ्नै रिगरनेस छ। त्यो कन्टेन्टको रिगरमा पुगेपछि ज्ञान आफै उत्पादन हुन्छ पनि भन्नुहुन्छ, actually which is partially correct. तर मैले चाहिँ भन्न खोजेको के भने अबको जमानामा चाहिँ माया जसरी एउटा भावना छ, त्यो माया जुन एब्स्ट्र्याक्ट चिज छ त्यसलाई हामी धेरै तरिकाले कन्क्रिट बनाउन सक्छौँ। उदाहरणलाई चिठी लेखेर हामी व्यक्त गर्न सक्छौँ, एसएमएस लेखेर व्यक्त गर्न सक्छौँ, आँखामा आँखा जुदाएर व्यक्त गर्न सक्छौँ। अब त्यो चाहिँ मूर्त रूपमा कन्भर्ट हुन्छ। यो गणितको त्यो एब्स्ट्र्याक्ट नलेज पनि अहिले यो टेक्नोलोजी आइसकेपछि धेरै हदसम्म मूर्त रूपमा जाने भएको छ, वस्तु बनाउन सकिने भएको छ, यसलाई चलाउन, खेलाउन, हेर्न, देख्न मिल्ने भएको छ। खास गरी गणितमा हामी जुन पोइन्ट लाइन पढ्छौँ नि, यो संसारमा त्यो एक्जिस्टै गर्दैन। हेर्नुहोस्, गणितमा पढ्ने खाले पोइन्ट यो फिजिकल संसारमा it doesn't exist anywhere.
गणितमा पढ्ने खाले लाइन यो संसारमा त्यसको एक्जिस्टेन्सै छैन, तर हामी त्यसलाई देखाउँछौँ नि त। घरको तार देखाएर लाइन हो भन्छौँ, काँटीको किला देखाएर एउटा पोइन्ट हो भन्छौँ, नक्सा कोरेर पोइन्ट हो भन्छौँ। हो, त्यो चाहिँ त्यसको मोडलिङ हो। हामीले त्यो गणितीय ज्ञानलाई हाम्रो फिजिकल एटमोस्फियरबाट मोडलिङ गरे हो। हो, त्यसैले अब चाहिँ एब्स्ट्र्याक्ट चिजहरू पनि टेक्नोलोजीको हिसाबले चाहिँ वस्तु बन्न सक्ने, चलाउन सकिने, खेलाउन सकिने, हेर्न सकिने, प्यारामिटरहरू सेट गर्न सकिने भएको छ। हो, त्यसैले आफ्नो गणितको लागि कस्तो टेक्नोलोजी चाहिन्छ? अब यहाँ आइसिटी इन्जिनियर बनाउने भनेको होइन, मोबाइल राम्रोसँग चलाउने भनेको, मोबाइल बनाउने भनेको होइन। हामीले गर्ने चाहिँ मोबाइललाई फुर्ती साथ चलाउने, फ्रिली घरमा भएको हजुरआमासँग ट्याक्क यहाँ बटन दबाएर उता कुरा गर्ने, त्यस्तो भने। त्यसैले आफ्नो गणितको ज्ञानलाई कुन कुन टेक्नोलोजीले मेनिफेस्ट गर्छ, वस्तु बनाउँछ, अब्जेक्ट बनाउँछ, मेटेरियलाइज गर्छ, चल्न सकिने, हेर्न सकिने, देख्न सकिने, फिल गर्न सकिने चिज बनाउँछ, त्यस्तो चिज बनाउने टेक्नोलोजी पनि थाहा पाउनुपर्छ भनेको। यो तिनटै चिजलाई स्ट्यान्ड एलोन होइन, छुट्याएर होइन, इन्टरप्ले गराएर जब हामी एकअर्कासँग जुदाउँछौँ, यो बिचको कोर भाग भनेको चाहिँ टिप्याक हो। अब यो टिप्याक हुने मान्छे मात्रै यो 21st सेन्चुरीको मास्टर हुन्छ है। नभए अब चाहिँ पुरानो तरिकाले एउटा मात्रै नलेज एकदम छुट्टै भाँडामा लिएर, स्ट्यान्ड एलोन लिएर अब चाहिँ टिचर हुन अलिक गाह्रो छ है भन्ने कुरो चाहिँ यो टिप्याकले वकालत गर्छ। र वरिपरिको डट डटले चाहिँ के भन्छ भने यो पनि कन्टेक्स्टमा आधारित हुन्छ। फेरि युरोपमा जे भयो यहाँ त्यही गर्न खोजेर हुँदैन, अमेरिकामा जे गर्न खोज्यो यहाँ त्यही गर्न खोजेर हुँदैन। साथीले फ्रिली आइसिटी जान्यो भनेर आफूले फ्रिली गर्न नसकेर चिन्ता मान्नु पर्दैन। यसको आफ्नो कन्टेक्स्ट हुन्छ, विषय अनुसार, तपाईँको स्किल अनुसार, तपाईँको आफ्नो विद्यार्थीको कन्टेक्स्ट अनुसार, जियोग्राफिकल डाइभर्सिटी अनुसार, यो देश काल परिस्थिति समय खण्ड माटो भन्छौँ नि, हो त्यो माटो अनुसार यसलाई सुहाउँदो बनाउन सकिन्छ भन्ने पनि फेरि यसैले वकालत गर्छ। त्यसैले जे भए तापनि यो तिनवटा चिजको फ्युजन चाहिँ अबको पेडागोजी हो भन्ने कुरा चाहिँ यो फ्रेमवर्कले वकालत गर्छ। त्यसैले आदरणीय सर म्याडमहरूमा कसैलाई ओहो मैले त टेक्नोलोजी जानेकै रहन्छ, बर्बाद पऱ्यो क्या हो भने अहिले लागेको छ भने चिन्ता नमान्नुहोस्, केही बर्बाद परेको छैन। यसले के भन्छ भने जसरी राम्रोसँग बोल्न बोल्न सुरु गर्नुपर्छ, राम्रोसँग सुन्ने बानी बसाल्नुपर्छ भने जस्तै अब यो चिजमा पनि हजुर राम्रो हुनलाई यो चिजको प्रयोग सुरु गर्नुपर्छ। आजैदेखि, भोलिदेखि, पर्सिदेखि हजुरले आफ्नो डे टु डे वर्कमा चाहिँ बिस्तारै यसको प्रयोग सुरु गर्नुहोस्। त्यसो गर्दा in a few days, in a few months, in a few year you will be the expert. संसारमा मान्छे जान्ने भने चाहिँ एक्सन गरेर हो। जसले जुन कुराको एक्सन गर्नुहुन्छ उहाँ त्यही कुराको एक्सपर्ट बन्नुहुन्छ, there is no doubt. यसले पनि त्यही कुरा भन्छ। त्यसैले अब कस्तो खाले टेक्नोलोजी हामीलाई चाहियो त? डिजिटल पेडागोजी वास्तवमा गभर्न गर्ने हो भने के चाहिन्छ त हामीलाई भन्दा म दुई तिनवटा कुरा हजुर निवेदन गर्न चाहन्छु। यो पेन राम्रो भयो भने लेख्न सकिन्छ नि राम्रोसँग। हुन त हजुरले भन्नुहोला म पेन नभए पनि बाँसको सिन्कोले लेखौँला भन्नुहोला, there is no doubt, लेख्न सक्नुहुन्छ। बाँसको सिन्कोले लेखेर काम चल्छ, हेर्नुहोस्, हामी काम चल्दैन भन्दैनौँ, तर राम्रो पाइलट पेन भयो भने फ्रिली काम चल्छ, त्यति मात्रै फरक हो। बाँसको सिन्को पनि भएन भने हातले लेखेर काम चलाउला बालुवामा, त्यो पनि चल्छ। तर पेन हुँदा जति स्मार्ट भइन्छ हामी, त्यति स्मार्ट चाहिँ बाँसको सिन्को हुँदा अलि भइँदैन। This is only the difference. त्यसैले अबको यो डिजिटल सेटिङमा हजुर साँच्चै नै एक्सपर्ट बन्ने हो र अब आउने जेनेरेसनलाई हजुरले लिड गर्ने हो भने हजुरले केही टुलहरू सिक्न जरुरी छ, आवश्यक छ। त्यस्ता टुलहरूमध्ये एउटा टुल हो generic pedagogical tool. Generic pedagogical tool भनेको चाहिँ यो सबै डिसिप्लिनलाई उस्तै उस्तै तरिकाले काम लाग्छ। उदाहरणलाई अहिले माइक्रोसफ्ट यो जुम प्रयोग गऱ्यौँ हामीले, कति मजाले हामी हजुरसँग बसेका छौँ, कुरा गरेका छौँ, हेर्नुहोस् त, यो सबै विषयलाई काम लाग्छ नि। एकदम टाढा टाढा बसेर पनि सँगै कुरा गर्न सकिने रहेछ। यो जेनेरिक भयो। अब यसपछि दोस्रो कुरा धेरै ध्यान दिनुपर्छ, यो बढी चर्चामा आइसकेका छैन नेपालमा। यो दोस्रो जसलाई हामी डिसिप्लिन स्पेसिफिक टुल भन्छौँ। नेपाली विषयको छुट्टै अर्थ हुन्छ, छुट्टै इसेन्स हुन्छ, साइन्समा छुट्टै हुन्छ, इन्जिनियरिङमा छुट्टै हुन्छ, हाम्रो म्याथमा छुट्टै हुन्छ, फिलोसफी पढाउनेमा छुट्टै हुन्छ, सामाजिक शिक्षामा छुट्टै हुन्छ। सो हरेक विषयको आफ्नो एउटा इसेन्स हुन्छ, मर्म हुन्छ, कोर भ्याल्यु हुन्छ, त्यो भ्याल्युलाई हुन्छ। एक जमानामा हामी दाउरा बालेर भात पकाउँथ्यौँ, अहिले धेरैले पकाउनु हुन्न नि, होइन? हो, त्यो भात पकाउने टेक्नोलोजीको विकास भएको हो नि त। त्यसै गरी हाम्रो आफ्नो विषयको पनि विकास भएको छ, त्यो विकास चाहिँ टेक्नोलोजीले गर्दा पनि भएको छ। त्यसैले आफ्नो विषयको टेक्नोलोजी के हो अब हजुरले थाहा पाउनु भएन भने हजुर चाहिँ त्यो विषयको वकालत गर्ने मान्छे हुनु भएन, डेफिनेटली हुनु भएन। कम्तीमा हजुरलाई के थाहा पाउनुपर्छ भने सबैलाई थाहा हुनु जरुरी छ। फेरि यो आजै थाहा हुन जरुरी छैन, यसको सिलसिला सुरु हुन जरुरी छ।
फरक फरक दिनमा फरक फरक विषयवस्तुहरू सिक्ने क्रममा अगाडि बढ्दै आइरहेका छौँ।
आजबाट यो पाइला अगाडि बढ्न जरुरी छ। जस्तै हजुरको विषयमा संसारमा कस्ता टुल छन्, कुन टुल फ्रीमा पाइन्छ, कुन टुललाई पैसा तिर्नुपर्छ, कुन टुलले के काम गर्छ, अनि तपाईँको विषयमा कुन टुल काम छ, अनि तपाईँलाई कुन टुल कतिसम्म प्रयोग गर्न आउँछ, अनि त्यसमा विद्यार्थीलाई के गर्न लगाउने, विद्यार्थीले कसरी त्यो टुलमा काम गर्ने, यी सारा यावत कुराहरू तपाईँले आफ्नो ज्ञानलाई कसरी यो टुल प्रयोग गरेर वस्तु बनाउने, कसरी विद्यार्थी समक्ष पुर्याउने, यी सबै चिजहरूमा चाहिँ हामी जानकार हुन जरुरी छ।
यसै क्रममा अहिले फरक फरक दिनमा।
प्रयोगै गर्न नआए पनि थाहा पाउन जरुरी छ। जाडो भयो, जाकेट कहाँ, जाकेटै छ भने त लाउने हो, छैन भने भोलि पैसा भएको दिनमा यो जाकेट कहाँ गएर किन्न पाउँछु थाहा पाउनु पनि ज्ञान हो। हेर्नुहोस्, पैसा छ भने अहिले गएर किनौला, पैसा छैन भने भएको दिनमा म यहाँ गएर किन्छु भने ठाउँ त थाहा पाउनु पऱ्यो नि हजुरले। हो, त्यो कुरा भनेको चाहिँ डिसिप्लिन स्पेसिफिक टुल्स हो, जुन हामीले आजैबाट प्रयोग गर्न र सुरु गर्न जरुरी छ। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ, त्यसलाई हामी एसेसमेन्ट भन्छौँ। हामीले कुनै पनि कुरा विद्यार्थीको लागि गर्छौँ। एउटा फिलोसफरले भनेको थियो, टिचरले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण त हो, त्यसलाई हामी कोर्स इम्प्लिमेन्टेसन प्लान भन्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विद्यार्थीले के गर्छ भन्ने हो, किनभने हामी विद्यार्थीको लागि काम गरिरहेछौँ। त्यसैले what a teacher does अथवा what a student does is more important than what a teacher does. त्यो सिलसिलामा चाहिँ हामीले विद्यार्थीमा के कुरा चाहेको हो त्यो कुरा कति हदसम्म विद्यार्थीको पक्षबाट, पर्सपेक्टिभबाट मेटेरियलाइज भयो त हामीले थाहा पाउनु पर्यो। त्यो थाहा पाइयो भने मात्रै हामी उसलाई चाहिँ सपोर्ट गर्न सक्छौँ। हामीले चाहेको कुरा हामी डिजायर्ड स्टेट अफ आर्ट भन्छौँ। एउटा डिजायर्ड स्टेट अफ आर्ट हामी कहाँ जान खोजेको, एउटा करेन्ट स्टेट अफ आर्ट हामी कहाँ छौँ। यो करेन्ट स्टेट अफ आर्ट थाहा भयो भने बल्ल डिजायर्ड स्टेट अफ आर्टमा जान सकिन्छ। त्यो कुरा चाहिँ हामीलाई एसेसमेन्टले मेटेरियलाइज गर्छ। एउटा सानो इक्जाम्पल मलाई साह्रै मनपर्ने भएर धेरै ठाउँमा म देखाउँछु, यो हजुरले पनि सजिलै बुझ्नुहुन्छ होला। एउटा कुर्सीको चित्र हो। यो कुर्सीको मेटेरियल पनि बडा राम्रो छ, हेर्नुहोस्, पैसा पनि राम्रो छ, किनेर घरमा ल्याइयो त्यो पनि राम्रो छ, सबै चिज यसको पर्फेक्ट आउटस्ट्यान्डिङ छ। तर गडबडी के भयो भने एसेम्बलमा गडबडी भयो। घर ल्याएर जोड्ने बेलामा चाहिँ सही तरिकाले जोड्न जानिएन। अब के भयो भन्दाखेरि कुर्सीले कुर्सीको काम गरेन, अरू सबै चिज गर्यो यसले, तर कुर्सीको काम बस्न पाइएन नि त। सो मैले किन यो मेटाफर प्रयोग गरेको भनेदेखि एक्सपर्ट टिचर छौँ हामी, एक्सपर्ट करिकुलम छ, एकदम राम्रो फ्रिली स्कुल पनि छ, विद्यार्थी पनि जेहेन्दार छन्, तर त्यसको कम्बिनेसन एसेम्बलिङ चाहिँ सही तरिकाले भएन भनेदेखि अब जे गर्न खोज्या हो त्यो नहुँदो रहेछ नि त। हो, यसलाई भन्छ पेडागोजी। त्यो सही तरिकाले एसेम्बलिङ गर्ने भने चाहिँ पेडागोजी हो। हेर्नुहोस् त, हेर्दा कति सामान्य लाग्छ, धेरै मान्छेले चाहिँ यो पेडागोजीलाई यो त चाहिने चिजै होइन पनि भन्छन्।
हेलो, नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार।
म म्यानेजमेन्ट मेरो केही साथीहरूसँग सरहरूसँग छलफल हुन्छ, म उहाँलाई सोध्छु, सर यो म्यानेजमेन्ट नभए फरक पर्दैन भन्छु। उहाँले के भन्नुहुन्छ भने फरक केही पर्दैन भन्नुहुन्छ। किन भनेको उदाहरणलाई इक्जाम्पल दिनुभयो, तपाईँसँग करोडौँ रुपियाँ छ, टन्न जग्गा छ, फटाफट खनेर घर बनाउनु थाले घर त बनिहाल्छ, हेर्नुहोस् केही फरक पर्दैन, किनभने टन्न पैसा भएको मान्छेसँग टन्न जग्गा मान्छेसँग घर त बनिहाल्छ।
ए होइन, यता चाहिँ पुरै अफ गरेर बस्छु नि सर। होइन।
तर त्यही घर यदि नक्सा बनाएर प्लान गरेर बनाउने हो भने के हुन्छ भन्दा सबै कुरामा इफिसियन्सी प्राप्त हुन्छ। पैसामा इफिसियन्सी, जग्गामा इफिसियन्सी, घरको कन्स्ट्रक्सनमा इफिसियन्सी। हो, त्यो इफिसियन्सी भनेको चाहिँ प्लान हो यहाँ जस्तै। त्यसैले जसरी म्यानेजमेन्टको विद्यार्थीले चाहिँ कुनै पनि कुरा प्लान नगर्नुभन्दा प्लान गर्नुमा एफिसियन्सी बढ्छ भनेर क्लेम गर्नुहुन्छ, हामी पनि ठ्याक्कै त्यही क्लेम गर्ने हो। पेडागोजीले त्यो कुराको सुनिश्चितताको कन्फर्मेसन गर्छ। त्यसैले यो चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले निवेदन गर्न खोजेँ। त्यसैले हामीले के गर्छौँ, कक्षामा गएर के पढाउँछौँ भन्ने सँगसँगै ती सारा चिजलाई कसरी म्यानेज गर्छौँ पनि त्यति नै महत्त्वपूर्ण हो मैले भन्न खोजेको। त्यसैले हामीले गर्ने काम चाहिँ बुझिने खाले हुनु पर्यो, विद्यार्थीलाई काम लाग्ने खाले हुनु पर्यो। अब यसमा मसँग एउटा सानो फ्रेमवर्क छ। एक्चुअली म समय चेक गर्छु। ओके, अलिकति समय रहेछ। अब सर्टली म यसलाई कन्क्लुड पनि गर्छु। त्यसैले यो डिजिटल पेडागोजी गभर्न गर्दाखेरि हामीले दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा भनेको चाहिँ आजको यो अहिलेको कन्टेक्स्टलाई ध्यानमा राखेर भन्दैछु म, 100% हाम्रो ओभरअल कन्टेन्ट हो भनेदेखि यसरी माइक्रोसफ्ट टिम प्रयोग गरेर, जुम प्रयोग गरेर, गुगल मिट प्रयोग गरेर, यसरी direct face to face interaction गरेर कति कुरा मैले विद्यार्थीलाई भन्न जरुरी छ, कुन कुन कन्टेन्ट चाहिँ मैले नभनिकन विद्यार्थीले सिक्दैन, त्यो हजुरले टिक लाउनुहोस्। कुन कुन कन्टेन्टमा म भयो भने बेटर हुन्छ, हजुरले टिक लाउनुहोस्। अनि दोस्रो कुरा चाहिँ यो मेसिनले पनि धेरै कुरा आफै सिकाउँछ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ आजभोलि ब्याङ्कले आधा काम त हामीलाई जिम्मा लगाइसक्यो। हेर्नुहोस्, यो कोभिड आएपछि पहिला पहिला धेरै चिज गर्न ब्याङ्कमा जानु पर्थ्यो, उसले आज सकेसम्म ब्याङ्कै नआउनु भन्छ। अहिले पहिलादेखि त झन् कति काम जिम्मा लायो लायो। पहिला पहिला क्वाइन लिएर 2 घन्टा लाइनमा बसेकोहरू धेरैलाई याद होला। ब्याङ्कमा एटिएम मेसिन आयो, ब्याङ्कमा लाइन बस्ने मान्छे छोड्यो। हेर्नुहोस्, ब्याङ्कले के गर्यो, आधाभन्दा बढी काम त्यो एटिएम मेसिनलाई जिम्मा लगाइदियो। त्यसबाट बाँकी रहेको 25% काम फेरि आजभोलि हामीलाई अनलाइन भनेर जिम्मा लगाइदिएको छ। सो यस्तै गरी हामीले पनि हाम्रा धेरै कामहरू मेसिनलाई जिम्मा लाउन सक्छौँ। त्यो मेसिनलाई जिम्मा लाउने कामलाई चाहिँ हामी प्रोग्राम्ड लर्निङ भन्छौँ। सो कति काम अहिले मेसिनलाई जिम्मा लाउन सकिन्छ हजुरले सोच्नुहोस्, अराउन्ड 15% त्यसमा राख्नुहोस्। अनि विद्यार्थी पनि त भुस त होइन, हेर्नुहोस्, तिनीसँग पनि धेरै ज्ञान छ नि। हो, विद्यार्थी आफैले पनि उसको पूर्व ज्ञानको आधारमा साथीसँग छलफल गरेर कति कुरा सिक्न सक्छ, त्यसलाई पनि प्लान गर्नुहोस्। अराउन्ड 25 जति त्यहाँ छोडिदिनुहोस्। हो, त्यसो गर्नुभयो भने चाहिँ हजुरको कन्टेन्टलाई हजुरले म्यानेज गर्न सजिलो हुन्छ, सजिलो हुन्छ भनेर एउटा यस्तो करिकुलम म्यापिङ गर्नुहोस् भनेर मैले निवेदन गर्छु। र दोस्रो कुरा चाहिँ कस्तो खाले ज्ञान सिकाउने। अब आजभोलिको धेरै हाम्रो गणितमा त झन् अर्कै खाले बहस छ। यो गणित त कामै लाग्ने चिज होइन, यो त पढ्ने चिजै होइन, यसले त खालि सबैलाई बर्बाद मात्रै गर्छ, टेन्सन मात्रै दिन्छ, टर्चर मात्रै दिन्छ भन्ने मान्छेको सङ्ख्या बढी छ। हेर्नुहोस्, हामी ठुला ठुला गणित जान्ने मान्छेदेखि लिएर गणित नजान्ने मान्छे सबैले यही भन्छन्। यो भनेको चाहिँ हजुरहरू हामीहरूले गर्दा भएको चिज हो। यो ठुल्ठुलो हिसाब गरेर मान्छे जान्ने हुन्छ, गणितको पारङ्गत हुन्छ भन्ने हामीलाई विश्वास छ। तर म अहिले नै युनिभर्सिटीमा पढाउँछु, हेर्नुहोस्, अहिले पनि म युनिभर्सिटीमै पढाउँछु र हजुरले 10 कक्षाको हिसाब दिनुभयो भने मलाई लाग्छ डेफिनेटली त्यहाँ कुनै न कुनै हिसाब छ जुन मैले मिलाउँदिनँ, I am pretty sure. तर हजुरले 10 कक्षाको हिसाब दिएर मैले मिलाउन जानिनँ भने म गणितको नआउने मान्छे भनेर मलाई चाहिँ भन्दिनँ। हजुरले भने पनि भन्नुहोस्, म चाहिँ भन्दिनँ आफूलाई। भन्न खोजेको मैले के हो भने कुनै एउटा हिसाब दिँदैमा तपाईँलाई नआउँदैमा तपाईँ नजान्ने मान्छे हुन्न भन्ने मलाई लाग्छ। संसारमा सबै चिज जान्ने मान्छे छँदा पनि छैनन्, अनि पूर्णै गरी जान्ने मान्छे संसारमा हुँदा पनि हुँदैन। कसले के कुरो जान्दछ भन्दा जसले जे गरिरहेको उसले त्यही जान्दछ। तपाईँले 5 वर्षसम्म 10 कक्षा पढाउनु भयो, 10 कक्षाको सबै हिसाब फ्रिली कण्ठ हुन्छ तपाईँलाई। मैले युनिभर्सिटीमा पढाउने कोर्स मलाई फ्रिली कण्ठै छ, हेर्नुहोस्। हो, यो भनेको चिज के हो भने गणित चाहिँ प्रयोगको आधारमा जानिने विषय हो। मादल फ्रिली बजाउन कसैलाई आउँछ र? राम्रोसँग गीत गाउन कसैलाई आउँछ र? फ्रिली नाच्न यहाँ कसैलाई आउँछ र? त्यो सबै नाच्न सजिलो छ र? छैन। नेपाली भाषा सबैलाई फ्रिली सजिलो छ र? सबको 100 नम्बर आउँछ नेपालीमा? आउँदैन नि। संसारमा सजिलो र गाह्रो भनेको रिलेटिभ कुरा हो। कुनै पनि चिज शाश्वत रूपमा सत्य सजिलो र गाह्रो भन्ने हुँदैन। तर हामी गणितका मान्छेले चाहिँ के गर्यौँ भनेदेखि गणितलाई मेटेरियलाइज गर्ने, त्यसको हायर अर्डर थिङ्किङ स्किललाई प्रमोट गर्ने भन्दा पनि अब यसको अब मैले भन्यो भने अहिले अनर्थ लाग्न सक्छ, सकेसम्म झिड्की लगाउने। अब एउटा डिलमा बसेर झिड्की लगाउन खोज्यो भने त सकिहालिन्छ, हेर्नुहोस्, केही गाह्रो छैन। त्यस्तो हाम्रो एटिट्युड भएर पनि यो सबैको अगाडि चाहिँ अलिकति टर्चरको विषय बनाएको छ जुन हामीले सोच्न जरुरी छ। हो, त्यो काम चाहिँ हाम्रो क्लासरुममा ल्याउन पर्छ भनेर मैले ट्याक्सोनोमीको कुरा गरेँ। यो ट्याक्सोनोमी चाहिँ हाम्रो कक्षा कोठामा मेटेरियलाइज हुनुपर्छ थ्रु our pedagogy. अब यो यच हर्ट्स के हो भन्ने कुरामा चाहिँ मसँग छुट्टै अरू स्लाइड छ, समय लिन्छ, त्यसलाई आज म त्यहाँ जान्न। अब अन्तिममा म एउटा स्लाइड देखाउँछु, त्यसपछि हजुरलाई 1-2 मिनट समय दिन्छु। यो डिजिटल पेडागोजीमा गएपछि एउटा कुरो सबभन्दा इम्पोर्टेन्ट छ, त्यो भनेको सामग्री, सिकाइ सामग्री। घरमा भात पकाउन लगाएपछि बुहारीलाई धेरै किसिस गरेर छोरालाई किसिस गरेर हुँदैन नि, चामल त हुनु पऱ्यो नि घरमा, चामल हुनु पऱ्यो, पानी हुनु पऱ्यो, स्टोभ हुनु पऱ्यो, आगो हुनु पऱ्यो। यो सबै नदिकन भात पका भात पका भनेर कसले भात पकाउँछ? अब माटोलाई भात पकाएर हुँदैन, हेर्नुहोस्। त्यसैले सामग्री चाहिँ सबभन्दा ठुलो कुरा हो। हामीले सिकाइ गराउन पनि सबभन्दा पहिला सामग्री चाहिन्छ। फिजिकल सेटिङमा भएदेखि क्यान्टिनमा गएर कुरा गर्थे, मजाले सिकाइ हुन्थ्यो। मास्टरसँग कुरा गर्थे, त्यहाँ पनि सिकाइ हुन्थ्यो। साथी साथीमा कुरा गर्थे, त्यहाँ पनि सिकाइ हुन्थ्यो। चौरमा गफ गर्थे, त्यहाँ पनि सिकाइ हुन्थ्यो। सिक्ने कुराको ठुलो आयाम छ, हेर्नुहोस्। अब यो डिजिटल सेटिङमा गएपछि यसरी दिनभरि बिहानदेखि कुर्सीमा बस्यो, विद्यार्थी पनि औताउँछन्, हेर्नुहोस् स्क्रिनमा हेऱ्यो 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 आँखा दुख्छ। सो डिजिटल सेटिङमा विद्यार्थीलाई सिक्ने सामग्री खोइ त?
हो, त्यो सामग्री भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यसैले यदि हामीले सामग्रीलाई मास्टरफुल्ली डिजाइन गरेनौँ भनेदेखि rest all the things goes down to the drain. त्यसैले मैले यो कोटेसन यहाँ कोट गरेको। जब हजुर यसरी डिजिटली डिस्टेन्समा पढाउने कुरा सुरु गर्नुहुन्छ, त्यहाँ सामग्रीको ठुलो अर्थ हुन्छ। हुन त फिजिकलमा पनि हुन्छ, तर त्यहाँभन्दा बढी डिजिटल सेटिङमा हुन्छ। किनभने विद्यार्थीको सबै चिज भनेको चाहिँ यहाँ सामग्री मात्रै हुन्छ। दायाँ फर्के मान्छे छैन, बायाँ फर्के मान्छे छैन, माथि फर्के मान्छे छैन, तल छैन, के छ भन्दा एउटा कम्प्युटर मात्रै छ नि त। हो, त्यो स्थितिलाई मेटेरियलाइज गर्ने भनेको चाहिँ सिकाइ सामग्रीले हो। उसको artificial intelligence, emotional intelligence, social इन्टेलिजेन्सहरू सबै खाले इन्गेजमेन्टहरू हामीले डिजिटल इन्भाइरोमेन्टमा क्रिएट गर्नलाई चाहिँ सामग्री त्यो खाले हुन जरुरी छ। त्यसैले यो रिचुअलको लागि, कर्मकाण्डको लागि मैले किताब पठाइदिएको छु, विद्यार्थी किताब छँदैछ, किताब हेरेर त बुझिहाल्छ नि, यी सब भन्ने कुरा हुन्। त्यसैले यसलाई मिनिङफुल्ली हामीले मेटेरियलाइज गर्नुपर्छ भन्नेमा मैले निवेदन गरेँ। अब यति भन्दै अब अरू धेरै कुराहरू पनि गर्न भ्याइन्न, किनभने फेरि यो सबै कुरा हजुरलाई थाहा पनि छँदैछ, सबै भन्नु त्यति सान्दर्भिक पनि हुन्न। र एउटा कुरा म यहाँ राख्छु, ज्ञानलाई चाहिँ हामीले तिन तरिकाले सोच्नुपर्छ। एउटा क्याप्सुलेट, एउटा इन्क्याप्सुलेट, एउटा डिक्याप्सुलेट भन्छौँ हामी। त्यो भनेको चाहिँ रेडियो बजाउन जान्ने मान्छे कसलाई भन्छौँ भने जसले रेडियो खोल्न जान्छ, टुक्रा टुक्रा पार्न जान्छ, अनि टुक्रा टुक्रा पारेको रेडियो जोड्न जान्छ। त्यो चाहिँ म पनि जान्दछु है फेरि, तर म बजाउने बनाउन जान्दिनँ। रेडियोलाई खोल्न पनि मलाई आउँछ, रेडियोलाई जोड्न पनि आउँछ मलाई, तर बजाउने चाहिँ बनाउन आउँदैन खोलिसकेपछि। हो, यहाँ भनेको चाहिँ के हो भने खोल्न पनि जान्नु पर्यो, जोड्न पनि जान्नु पर्यो, र जोडेपछि बजाउने पनि बनाउन जान्नु पर्यो। इन्क्याप्सुलेसन, डिक्याप्सुलेसन, रिक्याप्सुलेसन भन्छौँ हामी। हो, यो तिनटै चिज गर्न सक्ने विद्यार्थी हामीले बनाउनु पर्यो। त्यो चाहिँ अहिलेको पेडागोजी हो। कन्टेन्टलाई खोल्न, जोड्न र त्यसलाई मिनिङ मेकिङमा लैजान। यो चाहिँ हामीले कहिलेकाहीँ अघि मैले भनेका थिएँ नि, केही केही टुल्सहरू हामीलाई जान्नुपर्छ भनेको यही हो। मैले चाहिँ टुल्सहरू नै प्रयोग गरेर आफैले केही कोडहरू, इक्वेसनहरू लेखेर बनाएका सामग्रीहरू हुन्। यो सबै हामीले आजभोलि रेडी टु युज पनि पाउँछौँ इन्टरनेटमा खोज्यो भने, तर केही केही चाहिँ हामीले आफैले बनाउनु पनि पर्ने हुनसक्छ। त्यसैले अन्तिममा म एउटा कुरा के निवेदन गर्छु भने, अब यदि हामीले डिजिटल पेडागग बन्ने हो भने, अबको कन्टेक्स्टलाई हामीले लिड गर्ने हो भने, अबको विद्यार्थीलाई हामीले साँच्चैकै फेसिलिटेट गर्ने हो भने, जुन विद्यार्थी आउँदैछ नि, मलाई एकदम प्रिटी स्योर छ, मलाई चाहिँ मेरो छोराले छोरीले धेरै कुरो सिकाउँछ हेर्नुहोस् यो डिजिटल सेटिङमा, र मलाई पूर्ण विश्वास छ हजुरलाई पनि केही न केही पक्कै सिकाएको हुनुपर्छ। उनीहरूको माइन्ड सेट नै डिजिटल छ हेर्नुहोस्। त्यस्तो खाले बच्चालाई हामीले भोलि लिड गर्ने हो भने, सहयोग गर्ने हो भने आजबाट टेक्नोलोजी सिक्न जरुरी छ। We must start it भन्दै अन्तिम एउटा स्लाइड देखाउँछु। यदि हामीले टेक्नोलोजी नसिक्ने हो भने, ए अब म बुढो भइसकेँ किन सिक्ने, यो मेरो कुरा होइन, यो मेरो अरूले गर्ने कुरा, तपाईँहरूले यङले गर्ने कुरा हो भनेर भन्न थाल्नुभयो भने, यो मलाई मेरो त पालै जान थाल्यो भन्नुभयो भने हजुरको यो जुन झन् अबको एज छ नि, यति कष्टप्रद हुन्छ यदि हजुरले टेक्नोलोजी सिक्नु भएन भने। अरूको लागि होइन, आफ्नो लागि सिक्न जरुरी छ। हजुरसँग भोलि कुरा गर्ने मान्छे हुन्न। हेर्नुहोस्, अहिले पनि यसो वरिपरि हेर्नुहोस्, घरमा चारजना छ भने हजुरसँग कसैले कुरा गर्दैन, कुरा सबले फेसबुकसँग गर्छ। अनि हजुरले पनि भोलि हामीसँग कुरा गर्न पऱ्यो भने त्यही फेसबुक चाहिन्छ हजुरलाई, त्यही डिभाइस चाहिन्छ। त्यसैले पढाउने कुरा त भइ नै हाल्यो। त्यसैले टेक्नोलोजी सिक्न अहिले महँगो लाग्न सक्छ समयको हिसाबले, डिभाइसको हिसाबले, अन्य हिसाबले, तर सिक्नु भएन भने योभन्दा बढी महँगो चिज चाहिँ हजुरले फ्युचरमा पे गर्नुपर्छ भन्ने मैले निवेदन गर्दै, डिजिटल पेडागग हुने भनेको चाहिँ आफ्नो डे टु डे प्रोफेसनमा डिजिटल चिजको भरपुर प्रयोग गर्ने हो, जसले विद्यार्थीको लर्निङलाई मेनिफेस्ट गरोस्, इन्हान्स गरोस् भन्दै मेरो प्रस्तुति मैले यहीँ अन्त्य गर्छु। हस्, thank you, धन्यवाद। आजको विशेष यो समारोहमा मैले अब केही कुराहरू यदि अलिक फरक अलिक बढी भने हजुरले त्यसलाई चाहिँ प्रोफेसनल रूपमा लिनुहुनेछ भन्दै मैले आफ्नो स्क्रिन यहीँ सेयर गरेँ र मैले मेरो पुरा पार्टहरू पनि देखाइनँ, किनभने मलाई आजको कार्यक्रम अलिक फरक लाग्यो, विशेष लाग्यो। अन्य केही त्यस्तो सेसन पऱ्यो भने म फेरि आफ्नो कुरा राख्ने अनुमति गर्दै आजको सेसन चाहिँ अन्त गर्छु। सर्टली केही कुरा छ भने, केही जिज्ञासा छ भने राख्न अनुरोध गर्दै मैले चाहिँ मेरो भनाइ अन्त गरेँ।